नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्सको types of variables, dependent, independent and controlled भेरिएबल्सको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी साइन्टिफिक स्टडीमा variables of scientific study and types of भेरिएबल्सको बारेमा हेर्दैछौँ। साइन्टिफिक स्टडी भन्नाले त्यस्तो स्टडी जसमा scientific facts, theories, models, experiments and physical सिचुएसन्सको बारेमा हामीले स्टडी गर्छौँ र यसमा भेरियस अब्जेक्ट्स, नेचरमा भएको भेरियस अब्जेक्ट्सहरूको बारेमा चाहिँ हामीले स्टडी गर्छौँ। एकदम प्लान र अर्गनाइज्ड वेमा चाहिँ हामीले स्टडी गर्ने हो र यसले डिफ्रेन्ट फेनोमेनन्सहरू जुन हुन्छ, जुन चाहिँ साइन्टिफिक मेथडमा चाहिँ बेस भएर त्यो फेनोमेननहरूको बारेमा इन्भेस्टिगेट गर्ने जुन स्टडी छ, होल प्रोसेसलाई नै हामीले के भन्छौँ त? साइन्टिफिक स्टडी भनेर भन्छौँ। Variables of scientific research. Variables भन्नाले चाहिँ के हो त भन्दाखेरि कुनै पनि कजेटिभ फ्याक्टर्सहरू, क्यारेक्टरिस्टिक और ट्रेट जसले चाहिँ कुनै पनि नेचरमा भएको इभेन्ट या फेनोमेननमा डाइरेक्ट या इन्डाइरेक्ट रिलेसनसिप देखाउँछ भने त्यस्तो फ्याक्टर्सहरूलाई नै हामीले के भन्छौँ त? भेरिएबल्स भनेर चाहिँ भन्छौँ। कुनै पनि इन्सिडेन्ट हुनको लागि त्यसमा एउटा कज हुन्छ र त्यसको चाहिँ इफेक्ट हुन्छ। इक्जाम्पलमा जस्तै कुनै बिरुवाको पात चाहिँ झर्न थाल्यो भएदेखि के को कारणले चाहिँ त्यो पातहरू झर्न थालेको हो त? त्यसमा पानी नपुगेको हो कि, त्यसमा चाहिँ जस्तै घाम धेरै लागेको हो कि, होइन? सो इफेक्ट चाहिँ पात झरेको हो, कज चाहिँ अब त्यसमा हामीले खोज्दाखेरि चाहिँ जस्तै एकदमै धेरै सनलाइट एक्सपोजर भएको या हामीले पानीहरू नदिएको, त्यो चाहिँ त्यसको कज हुन सक्छ। सो कुनै पनि इन्सिडेन्ट या चेन्ज या फेनोमेनन हुनको लागि नेचरमा कज र इफेक्ट चाहिँ हुन्छ नै। भेरिएबल्सलाई हामीले elements of the physical quantities जसको भ्याल्युज र म्याग्निट्युड चेन्ज और चेन्ज हुन सक्छ एक्सपेरिमेन्टमा, क्वान्टिटिजलाई नै हामीले भेरिएबल्स भनेर भन्छौँ भनेदेखि भेरिएबल्सहरूको आफ्नै एउटा नाम हुन्छ भएदेखि त्यसलाई चाहिँ हामीले कुनै एउटा सिम्बलले चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ। अब रिलेसनसिप बिट्विन the भेरिएबल्सहरूलाई पनि हामीले म्याथमेटिकल फर्मुलाबाट चाहिँ हामीले लेख्न सकिन्छ। इक्जाम्पलमा x direct proportional to E भनेको छ, होइन? सो एक्स भनेको चाहिँ अब यसमा जस्तै हाम्रो क्याटपल्ट भयो, होइन? सो क्याटपल्टमा चाहिँ हामीले कुनै एउटा ढुङ्गा क्याटपल्टबाट चाहिँ फ्याल्यौँ भने त्यो क्याटपल्टलाई चाहिँ कतिको एक्सटेन्ड गरेको छ, थोरै एक्सटेन्ड गरेको छ भएदेखि त्यो ढुङ्गाले ट्राभल गरेको डिस्टेन्स जुन छ त्यो चाहिँ एक्स हो। त्यो थोरै एक्सटेन्ड गरेको छ भएदेखि distance travel by the stone पनि थोरै नै हुन्छ, एक्सको भ्याल्यु पनि कम नै हुन्छ। एक्सटेन्सन धेरै बढी भयो, होइन, हामीले धेरै तन्कायो गुलेलीलाई, क्याटपल्टलाई भएदेखि त्यो distance travel by the stone या ढुङ्गाले चाहिँ एकदम लामो डिस्टेन्स ट्राभल गर्छ। सो यसलाई चाहिँ हामीले डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल्सहरू भनेर पनि भन्न सकिन्छ। एक्स भनेको चाहिँ यो distance travel by the stone directly depends upon the extension भनेको डिस्टेन्स यसमा डिपेन्डेन्ट भेरिएबल हुने भयो। केमा डिपेन्ड गर्ने भयो त? एक्सटेन्सनमा डिपेन्ड गर्ने भयो। एक्सटेन्सन चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हुने भयो, होइन? सो भेरिएबलको टाइप पनि हुन्छ, त्यो बारेमा हामी फेरि अहिले हेर्छौँ। टाइप्स अफ भेरिएबल्समा इन्डिपेन्डेन्ट भेरिएबल, त्यसै गरी डिपेन्डेन्ट भेरिएबल, त्यसै गरी कन्ट्रोल्ड भेरिएबल छन्। इन्डिपेन्डेन्ट भेरिएबल भन्नाले चाहिँ त्यस्तो भेरिएबल जुन चाहिँ रिसर्चरले चेन्ज गर्न सक्छ या म्यानिपुलेट गर्न सक्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त? इन्डिपेन्डेन्ट भेरिएबल भनेर चाहिँ भन्छौँ। भन्नाले त्यस्तो फ्याक्टर्सहरूलाई कजेटिभ फ्याक्टर्स भनेर चाहिँ भन्छौँ जुन चाहिँ रिसर्चर और एक्सपेरिमेन्टलले चाहिँ एक्सपेरिमेन्ट या रिसर्च गर्दाखेरि चाहिँ चेन्ज गर्ने फ्याक्टर्सहरू जुन छ त्यसलाई चाहिँ हामीले कजेटिभ फ्याक्टर्स भन्छौँ र यिनै कजेटिभ फ्याक्टर्सलाई नै इन्डिपेन्डेन्ट भेरिएबल्स भनेर चाहिँ भन्छौँ। जस्तै हामीले कुनै पनि बोट बिरुवाहरू रोप्दाखेरि त्यसमा सोइलमा कति एमाउन्ट अफ फर्टिलाइजर हामीले राख्छौँ, सनलाइटमा कति एक्सपोजर दिन्छौँ, वाटर कति दिन्छौँ, यिनीहरू भनेको चाहिँ हामीले रिसर्चर या एक्सपेरिमेन्टरले चाहिँ चेन्ज गर्न सक्छ। सो यिनीहरू भनेका चाहिँ के हुन् त? इन्डिपेन्डेन्ट भेरिएबल्सहरू हुन्। डिपेन्डेन्ट भेरिएबल भन्नाले चाहिँ त्यस्तो भेरिएबल जुन चाहिँ कुनै अरू भेरिएबलहरूमा चाहिँ डिपेन्ड गर्छ, त्यसको भ्याल्यु चाहिँ कुनै अर्को भेरिएबलको भ्याल्युमा चाहिँ डिपेन्ड गर्छ र एक्सपेरिमेन्टर और रिसर्चरले चाहिँ त्यसको भ्याल्युलाई चाहिँ डाइरेक्टली प्रेडिक्ट या डिटरमाइन चाहिँ गर्न सक्दैन भएदेखि त्यस्तोलाई चाहिँ हामीले डिपेन्डेन्ट भेरिएबल भन्छौँ। जस्तै अब प्लान्ट हामीले बिरुवा रोपिरहेछौँ हैन, त्यो बिरुवाको हाइट र ग्रोथ भनेको केमा डिपेन्ड गर्छ त भन्दाखेरि त्यसमा हामीले कति एमाउन्ट अफ वाटर दियो, कति एमाउन्ट अफ त्यसमा सनलाइट एक्सपोजर भयो, फर्टिलाइजर कति राखेको छ हैन, सो त्यस्तोमा चाहिँ डिपेन्ड गर्छ। भनेको चाहिँ यो हाइट र ग्रोथ भनेको चाहिँ के भयो त डिपेन्डेन्ट भेरिएबल्स हुने भयो भएदेखि सनलाइट वाटर भनेको के हुने भयो त इन्डिपेन्डेन्ट भेरिएबल हुने भयो। अर्को आउँछ कन्ट्रोल्ड भेरिएबल्स। कन्ट्रोल्ड भेरिएबल्स भनेको इन्डिपेन्डेन्ट या डिपेन्डेन्ट भेरिएबल बाहेकका अरू रिलायबल र एकुरेट भेरिएबल्स जसलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ throughout the whole experiment. एक्सपेरिमेन्टलाई चाहिँ भ्यालिड गर्नको लागि, एक्सपेरिमेन्टलाई सक्सेस गर्नको लागि त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ भएदेखि त्यस्तो भेरिएबललाई चाहिँ हामीले के भन्छौँ त कन्ट्रोल भेरिएबल्स भन्छौँ। जस्तै क्याटापल्ट बनाउँदाखेरि त्यसमा हामीले थिकनेस अफ the rubber ब्यान्डलाई चाहिँ सेम नै राख्नुपर्ने हुन्छ। त्यसै गरी पेपर बुलेटको साइजलाई पनि हामीले सेम नै राख्नुपर्ने हुन्छ हैन। त्यस्तो भेरिएबल जुन चाहिँ कन्ट्रोल छ यिनीहरू भनेको चाहिँ कन्ट्रोल भेरिएबल हुन्। अब इक्जाम्पल्सहरू, भेरिएबल टाइप्सको इक्जाम्पल्सहरूमा जस्तै कुनै एउटा रिसर्चको सब्जेक्टमा जस्तै relation of the rotating knob of a tap and the rate of water flow भनेको चाहिँ पानीको फ्लोको रेटलाई केमा डिपेन्ड गर्छ र केमा डिपेन्ड गर्छ त भन्दाखेरि त्यो ट्यापको नबलाई चाहिँ हामीले कतिको रोटेट गरिरहेको छ त हैन। त्यो रिसर्चको टपिकमा चाहिँ हामीले भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल र कन्ट्रोल भेरिएबल चाहिँ यो टपिकमा, यो सब्जेक्टमा के के हुन्छ त भन्दाखेरि इन्डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ हामीले त्यो रोटेसनलाई त चेन्ज गर्न सकिन्छ नि त, magnitude of the rotation of the नबलाई त हामीले फास्ट पनि गर्न सक्छ, त्यसलाई स्लो पनि गर्न सकिन्छ हो, त्यो भनेको चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो। तर डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ के भयो त भन्दाखेरि चाहिँ अब यो डिपेन्डेन्ट भेरिएबल भनेको पानीको फ्लो चाहिँ कतिको बढेको छ या घटेको छ त्यो भनेको डिपेन्डेन्ट भेरिएबल हुने भयो। भनेको यो केमा डिपेन्ड गर्ने भयो त जति हामीले रोटेसनलाई को म्याग्निच्युडलाई बढाउँछौँ त्यति नै वाटर फ्लोको रेट चाहिँ पर मिनट लिटर धेरै पानी त्यसमा फ्लो हुन्छ। यदि रोटेसन अफ the नबलाई चाहिँ हामीले कम गऱ्यौँ भनेदेखि, त्यसको म्याग्निच्युडलाई कम गऱ्यौँ भनेदेखि के हुन्छ त पानीको जुन फ्लो छ त्यो पर मिनट चाहिँ के हुन्छ घट्छ। सो त्यो यो भनेको चाहिँ के भयो त डिपेन्डेन्ट भेरिएबल जुन चाहिँ केमा डिपेन्ड गर्छ त magnitude of the rotation of the नबमा depend गर्छ। त्यसै गरी कन्ट्रोल भेरिएबल भनेको त्यसमा वाटर प्रेसर चाहिँ कन्ट्रोल नै हुन्छ। अब भेरिएबल्सहरूलाई कन्सिडर गर्दाखेरि हामीले भेरिएबल्सहरू हामीले पढ्दाखेरि के के थिङ्सहरू, के के कुरालाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ त भन्दाखेरि कुनै पनि रिसर्च अर the एक्सपेरिमेन्टमा एउटा मात्र डिपेन्डेन्ट एन्ड the independent भेरिएबलहरू राख्नुपर्ने हुन्छ र डिपेन्डेन्ट र अरू इन्डिपेन्डेन्ट भेरिएबल्स बाहेकका अरू भेरिएबल्सहरूलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त कन्ट्रोल गर्नुपर्ने हुन्छ। र डिपेन्डेन्ट भेरिएबल कुनै इक्वेजनहरूमा लेख्दाखेरि इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबल्स भनेका चाहिँ डिपेन्डेन्ट भेरिएबल्स भनेको जहिले पनि लेफ्ट ह्यान्ड साइडमा राख्नुपर्छ भएदेखि इन्डिपेन्डेन्ट भेरिएबल्स भनेको कहाँ राख्नुपर्ने हुन्छ त राइट ह्यान्ड साइडमा राख्नुपर्ने हुन्छ। जस्तै distance is equals to velocity into time हैन। सो यो डिस्टेन्स भनेको चाहिँ यो भनेको चाहिँ लेफ्ट साइडमा राखेको छ, सो यो भनेको डिपेन्डेन्ट भेरिएबल भयो। त्यसै गरी यसमा जुन टाइम छ यो टाइम भनेको चाहिँ के भयो त यो चाहिँ टाइम भनेको चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भयो हैन। र यो भेलोसिटी भनेको चाहिँ के भयो त यसमा कन्ट्रोल्ड भेरिएबल चाहिँ हुने भयो। त्यसै गरी ग्राफ प्लट गर्दाखेरि डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल्सहरूको चाहिँ हामीले ग्राफ प्लट गर्दाखेरि त्यो ग्राफले भेरिएबल्सको रिलेसनसिपलाई पनि देखाउँछ। डिपेन्डेन्ट भेरिएबल भनेको जहिले पनि वाइ एक्सिसमा प्लट गर्नुपर्ने हुन्छ अर the vertical लाइनमा चाहिँ डिपेन्डेन्ट भेरिएबल राख्नुपर्ने हुन्छ भएदेखि इन्डिपेन्डेन्ट भेरिएबल भनेको जहिले पनि horizontal line or the x एक्सिसमा राख्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि भर्टिकल भेरिएबल्सहरू भनेको भर्टिकल लाइनमा राखेको छ, वाइ एक्सिसमा राखेको छ भए तिनीहरू चाहिँ डिपेन्डेन्ट भेरिएबल भनेर चिन्नु पर्यो। हरिजेन्टल भेरिएबल्सलाई चाहिँ हामीले इन्डिपेन्डेन्ट भेरिएबल्स भनेर भन्छौँ जुन चाहिँ एक्स एक्सिसमा राखेका हुन्छन्। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ define dependent, independent and control variable. त्यसैगरी दोस्रो प्रश्न रहेको छ give some examples of dependent, independent and control variables. र तेस्रो प्रश्न रहेको छ what are the things to be considered about the variables. यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@nirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।